नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म सत्ता पक्षको नेतृत्व गरेको दल नेकपा एमालेका युवा नेतासँग कुराकानी गर्नेछु। आज म नेकपा एमाले सरकारको नेतृत्व गर्दै गर्दा, बजेट सार्वजनिक गर्दै गर्दा र मौद्रिक नीति ल्याउँदै गर्दा जनताको पक्षमा मौद्रिक नीति आएको छ, व्यवसायको पक्षमा मौद्रिक नीति आएको छ र यसले अब देशको अर्थतन्त्र अझै राम्रो बन्ने छ भनेर भनिएको अवस्था छ। पछिल्लो समय समीकरणमा देखिएको अलिकता उतार चढाव, संसदमा देखिएको तिक्तता र प्रतिपक्षले उठाएको विषय र सँगसँगै पार्टीको आन्तरिक जीवनमा पूर्व राष्ट्रपतिको आगमन र त्यसले ल्याएको तरङ्ग, विशेष गरेर नेकपा एमाले भित्रको पार्टीभित्रको तरङ्गलाई अलिकता उठाउने प्रयास गर्नेछु। पछिल्लो समय देशमा देखिएको व्यथिति, सुशासनमा सरकार चुकेको भन्ने आरोप र जनताको सन्तुष्टि र असन्तुष्टिका खाडलहरू किन आइराखेका छन्, यस विषयमा चर्चा गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता बचन बहादुर सिंह। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
म तपाईँलाई पहिलो प्रश्न कहाँनिरबाट जान चाहेँ भने पार्टीको आन्तरिक जीवनबाट म जान चाहेँ। सुरुमै अहिले नेकपा एमालेलाई नयाँ नेतृत्वको आवश्यक देखिएको अवस्था हो कि वर्तमान नेतृत्व अबको परिस्थिति सम्हाल्न नसक्ने भएर पूर्व राष्ट्रपतिको आगमन हो कि के हो?
यहाँले उठाएको दुइटै चिज होइन।
दुइटै चिज होइन?
होइन।
किन?
नेकपा एमाले न त नयाँ नेतृत्वको आवश्यक छ, न त अहिलेको चाहिँ नेतृत्वले नेतृत्व सम्हाल्न नसकेर चाहिँ अर्को नेतृत्व खोजी भएको परिस्थिति या समय या त्यो सन्दर्भ अहिले होइन। अहिले नेकपा एमालेको नेतृत्वमा सरकार बनिरहेको छ। नेकपा एमाले यो मुलुकका सबै कम्युनिस्ट पार्टीहरू भन्दा तिनीहरूको पनि नेता सङ्गठन, नेता पार्टी हो। विचारका हिसाबले, उपस्थितिका हिसाबले, जनमतका हिसाबले र उल्लेख गरेका हरेक खालका गतिविधिका हिसाबले पनि नेकपा एमाले अहिले चाहिँ यहाँले भने जस्तै त्यो चाहिँ कुनै चौबाटोमा बसेर र यात्रीको प्रतीक्षामा बसेको चाहिँ त्यो प्रतीक्षालय जस्तो होइन नेकपा एमाले। नेकपा एमालेको चाहिँ नेतृत्व मलाई लाग्छ तपाईँले चाहिँ भन्न खोज्नुभएको कुरा यो मुलुकमा, यो मुलुकको नेतृत्व गर्न सक्षम मात्रै होइन, दुनियाँका हरेक शक्तिशाली मुलुक या सम्पन्न मुलुकका सरकार प्रमुखहरूसँग समेत चाहिँ नेपालको अहिलेको अवस्थाको बारेमा, नेपालको विकासको बारेमा, नेपालको समृद्धिको बारेमा, नेपालको चाहिँ हामीले प्रोडक्सन गर्न सक्ने र हामीले चाहिँ विकास गर्दा र हाम्रो विकासको मोडालिटीको बारेमा र हाम्रो नेपालको के अरे विकासको मोडलको बारेमा चाहिँ त्यो देशका त्यो राष्ट्र प्रमुखहरूलाई समेत चाहिँ नेपालतिर ध्यान तान्न सक्ने खालको चाहिँ नेतृत्व नेकपा एमालेको अहिलेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली हो।
त्यसो भए
त्यसैले चाहिँ अहिले चाहिँ उहाँ त्यो जुन खालको चाहिँ त्यो तपाईँले भनेको चिन्ता, तपाईँले भनेको चाहिँ उठाउनु भएको क्वेसन त्यो नेकपा एमालेको चाहिँ आन्तरिक संरचनामा होइन, आन्तरिक संरचनामा होइन। नेकपा एमालेको चिन्ता कसलाई छ अहिले भन्दा सबैभन्दा बढी चिन्ता त्यो जो नेकपा एमाले होइन, जो नेकपा एमालेको मतदाता पनि होइन, जो नेकपा एमालेको शुभचिन्तक पनि होइन, र उसलाई सबैभन्दा पहिलो कुरा राति सुत्नुभन्दा पहिला प्रेसर नाप्छ, नेकपा एमालेको रिपोर्ट हेर्छ, बिहान उठ्दा चाहिँ प्रेसर नाप्छ, ब्लड प्रेसर नाप्छ अनि या सुगर नाप्छ, त्यो नेकपा एमालेको चिन्ता गर्छ। त्यो तपाईँको चाहिँ सोसल मिडियामा को कुरा गर्नुहुन्छ कि या त्यो मिडियाहरूका त्यो ग्रुपहरूमा कुरा गर्नुहुन्छ कि या अन्य पार्टी जो एमाले होइन उसलाई सबैभन्दा बढी चाहिँ नेकपा एमालेको महाधिवेशन लागिरहेको छ, नेकपा एमालेको नेतृत्वको विषयमा कुरा उठिरहेको छ, नेकपा एमालेको चिन्ता त्यसलाई लागिरहेको छ।
अब त्यसो भए आम जनतालाई चिन्ता लागेको के भने पूर्व राष्ट्रपति एमालेमा फर्किनुभयो, सक्रिय राजनीतिमा आउँछु भनेर असार 14 गते भन्नुभयो। 14 गते भनिसकेपछि त्यो जुन कार्यक्रम स्थल थियो सबैको गडगडाहट ताली आयो। भनेको यो अहिलेदेखिको प्लानिङ होइन, पहिल्यैदेखि थियो एमाले भित्र विद्या भण्डारी एमालेको राजनीतिमा प्रवेश गर्ने। अब मलाई बताउनुहोस्, विद्या भण्डारीको प्रवेशलाई तपाईँले कसरी लिनु भएको छ? उहाँको प्रवेश उपयुक्त छ, अनुपयुक्त छ या नेतृत्वको अप्सनमा विद्या भण्डारी आउनु भएको?
नारायणजी, यसलाई दुईटा अर्थले हेरौँ।
एउटा म नेकपा एमालेको कार्यकर्ता, म नेकपा एमालेको सिपाही होइन। विद्या भण्डारीको नेकपा एमालेमा ठुलो लगानी छ। यो पार्टीको उपाध्यक्ष भइसक्नु भएको उहाँ होइन, राष्ट्रको अभिभावक भइसक्नु भएको मान्छे, राष्ट्रपति भनेको चाहिँ गणतन्त्रको स्तम्भ हो होइन। नेपाली जनताले जनक्रान्तिको स्वरूप ग्रहण गरेको 2062-63 को जनआन्दोलन पश्चात जनताले सबैभन्दा चाहिँ प्राप्त गरेको उपलब्धि के हो त भन्दा जनताको छोरा या जनताको छोरी होइन, त्यो आदिवासी हुनसक्छ, जनजाति हुनसक्छ, दलित हुनसक्छ होइन, पछाडि पारिएको जातको भूगोलको हुनसक्छ, लैङ्गिक हिसाबले महिला हुनसक्छ, पुरुष हुनसक्छ, त्यो मान्छे चाहिँ जनताको छोराछोरी, राष्ट्रको चाहिँ सर्वोच्च निकाय, राष्ट्र अध्यक्ष, राष्ट्रको अभिभावक भइसक्नुभएको विद्यादेवी भण्डारी, उहाँले म चाहिँ त्यो अवस्थाबाट चाहिँ म अब चाहिँ एउटा सानो पङ्क्ति, एमाले भनेको त देशको निम्ति त एउटा सानो पङ्क्ति हो नि त होइन। म राष्ट्रको अध्यक्ष भइसकेको, राष्ट्र प्रमुख भइसकेको मान्छे, राष्ट्र सिङ्गो राष्ट्रको अभिभावक भइसकेको मान्छे, अब चाहिँ म चाहिँ राजनीतिमा फर्किन्न, म राष्ट्रको अभिभावक भएर बस्छु भनेको भए अझै उत्तम हुन्थ्यो। तर उहाँले चाहिँ होइन, मेरो उमेर पनि छ, समय पनि छ, मसँग चाहिँ त्यो काम गर्ने क्षमता पनि छ, म काम गर्ने इच्छा शक्ति पनि छ, मलाई त्यो हुटहुटी छ, म अझ चाहिँ राष्ट्रको निम्ति चाहिँ म कन्ट्रिब्युसन गर्न मलाई चाहिँ चाहना छ। मैले चाहिँ जुन दुई कार्यकाल राष्ट्र प्रमुख भएर चाहिँ गरेँ त्यो कार्य अझ म एमालेको चाहिँ सिपाही भएर, एमालेको क्याडर भएर चाहिँ थप म देशको निम्ति कन्ट्रिब्युसन गर्छु भन्ने कुरा यो किन अप्ठ्यारो कुरा हो र? राम्रै कुरा हुन्छ, एमालेको लागि पनि राम्रै भएको छ। उहाँ आउने कुरा, उहाँको आगमनले केही अप्ठ्यारो परेको छैन। उहाँले थप म चाहिँ राष्ट्रको निम्ति, थप पार्टीको निम्ति चाहिँ म मेरो कन्ट्रिब्युसन गर्छु, म योगदान गर्छु भन्ने कुरा राम्रो कुरा हो नि।
तर तपाईँले यो भन्दाखेरि राम्रो कुरा हो, तर नेतृत्वलाई राम्रो लागेको छैन, एउटा समूहलाई राम्रो लागेको छैन। राष्ट्रपति जस्तो मान्छे, अभिभावक भइसकेको मान्छे राष्ट्रकै अभिभावक भएर नबसेर पार्टीको अभिभावक बन्न, एउटा क्याडर बन्न आउनु भएको छ। उहाँले सही गर्नुभयो कि गलत गर्नुभयो तपाईँको विचार?
होइन, मैले अघि भने नि, उहाँ गणतन्त्रको आधार स्तम्भ राष्ट्रपति होइन त। राष्ट्रपति भनेको समग्र राष्ट्रको अभिभावक, एमालेको मात्रै होइन, एमालेका क्याडरहरूको मात्रै होइन, सिङ्गो देशको होइन। उहाँ राष्ट्रपति, उहाँ म विद्या देवी भण्डारीको ठाउँमा चाहिँ तपाईँ नारायणजी या म बचन सिंह भए पनि राष्ट्र प्रमुख भइसकेपछि चाहिँ सक्रिय पोलिटिक्समा आउने कि नआउने, नआउँदा राम्रो हुन्थ्यो, नआउँदा राम्रो हुन्थ्यो। तर उहाँले चाहिँ म राष्ट्र प्रमुख भइसके पश्चात मैले चाहिँ जति गर्नु पर्थ्यो देशको निम्ति, राष्ट्रको निम्ति, अझ मलाई गर्ने इच्छा छ। त्यो गर्ने प्लेटफर्म के हो त भन्दा जुन ठाउँबाट जुन पार्टीले मलाई राष्ट्र प्रमुखको ठाउँमा चाहिँ उच्च अहदामा पुर्यायो नेकपा एमाले पार्टीले, त्यो पार्टीको फेरि म क्याडर भएर, त्यो पार्टीको सिपाही भएर म फेरि त्यो चाहिँ देशको निम्ति कन्ट्रिब्युसन गर्छु भन्ने कुरा भनेको त नराम्रो पनि होइन।
क्याडर भएर भन्नुभएको छैन उहाँले, उहाँले नेतृत्व लिएर भन्नुभएको छ।
अब
अब मलाई बताउनुहोस्।
ठिक छ, मलाई एक कुरा सुन्नु नारायण, यस्तो छ, उहाँले चाहिँ म नेतृत्व भनेको मैले भनेको उहाँ चाहिँ विद्या भण्डारी नेकपा एमालेको पूर्व उपाध्यक्ष भइसक्नु भएको मान्छे हो होइन त। उहाँले चाहिँ म अहिले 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 भनेको त उहाँले म नेकपा एमालेको सङ्गठित सदस्य रिन्यू गरेँ होइन, म नेकपा एमाले चाहिँ सक्रिय राजनीतिमा आउँछु, म राजनीति गर्न चाहन्छु भन्नुभएको छ नि त उहाँले। होला, उहाँले चाहिँ एमालेको 11औँ महाधिवेशन आउला, 11औँ महाधिवेशन चाहिँ उहाँले चाहिँ उम्मेदवारी दर्ता गरिसके पश्चात उहाँले कुन पदमा उम्मेदवारी दर्ता गर्नुहुन्छ, त्यसपछि कार्यकर्ता या मतदाता या त्यो चाहिँ नि त्यो प्रतिनिधिले गर्ने फैसला एउटा पार्ट हो होइन। अहिले हामी चाहिँ हाम्रो पार्टीको विधान महाधिवेशनको विषयमा पूर्व सन्ध्यामा छौँ, तर नेकपा एमालेको विधान महाधिवेशनको विषयमा नेकपा एमाले नीति कस्तो बनाउँछ होइन, नेतृत्वको चाहिँ के अरे संरचना कस्तो बनाउँछ, जिल्लाका नेतृत्वको संरचना कस्तो बनाउँछ, प्रदेशको संरचनाको नेतृत्व कस्तो बनाउँछ, नेकपा एमालेको आन्तरिक विधानले चाहिँ समग्र देशको लाई नेतृत्व गर्ने खालको नेताहरूको उत्पादन गर्ने थलोको रूपमा नीतिको बहस गर्ने, विचारको बहस गर्ने थलो चाहिँ को विषयमा अहिलेको सोसल मिडिया या सामाजिक सञ्जाल या मिडिया या के अरे नेपालका बौद्धिक जमात या अन्य एमालेप्रति चिन्ता गर्नेहरूले त्यतातिर जानु पर्थ्यो नि। तर उहाँहरू सबैको चिन्ता के हो भने एमालेको अबको महाधिवेशनमा विद्या भण्डारी कि केपी ओली या केपी ओलीलाई प्रतिस्थापन कसरी गर्ने। तपाईँलाई एउटा कुरा भनौँ नारायणजी, म तपाईँलाई एउटा कुरा भनौँ, यो अहिलेको चाहिँ केपी ओली माथिको घेराबन्दी होइन, त्यो केवल केपी ओलीको लागि होइन, त्यो समग्र नेकपा एमाले प्रतिको घेराबन्दी हो।
कसको लागि हो? कसरी?
केपी ओली नेतृत्वको सरकार, केपी ओली नेतृत्व गरेको नेकपा एमाले हरेक सेक्टरमा ऊ चाहिँ आफ्ना हरेक स्टेप चाहिँ एउटा एउटा सिँढी पार गर्दै अगाडि बढिरहेछ।
पर्खनुहोस्, त्यसो भए मलाई यसैमा एउटा प्रश्न गर्न दिनुहोस्।
होइन,
म यसलाई अलि चर्को स्वरले भन्दिनँ। केपी शर्मा ओली तपाईँको नेतृत्व, हाम्रा प्रधानमन्त्री, एकदम राष्ट्रवादी छवि बनाएको नेता र अहिले व्यवहारमा उहाँको शैली अलिकता विरोधाभास देखिन्छ, जसका कारण अहिले चाहिँ केन्द्रीकृत मानसिकता भयो, विकेन्द्रीकृत मानसिकता भएन र केपी ओली दुई कार्यकाल अध्यक्ष भइसक्नुभयो, तीन पटक प्रधानमन्त्री भइसक्नुभयो, दुई कार्यकाल भन्दा बढी अध्यक्ष हुन नपाउने, 70 वर्ष उमेर कटेपछि त अभिभावक भएर बस्न पर्ने। अब मलाई बताउनुहोस् के वर्तमान समयमा तपाईहरुको विधान अधिवेशन आउँदैछ, पर्खनुहोस्, विधान अधिवेशन आउँदैछ, 11औं महाधिवेशन आउँदैछ, केपी शर्मा ओलीले आफ्नो नेतृत्व अर्कोलाई हस्तान्तरण गर्नुहुन्छ अथवा नयाँ पुस्तालाई हस्तान्तरण गर्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
त्यो सब यस्तो कुरा तपाईँले चाहिँ होइन
भन्न खोजेको तपाईँले अघि घुमाई फिराई केपी ओली बिना एमाले चल्दैन भने जस्तो कुरा गर्नुभयो, भनेपछि त्यो विधानका कुरा, महाधिवेशनका कुरा, महाधिवेशनले गरेका निर्णयका कुरा
ठिक छ, म यसमा तपाईँले विधानको कुरा म गरौँ। जति पनि नेता कमरेडहरूले अहिले नेकपा एमालेको विधानको विषयमा कुराकानी गरिरहनु भएको छ होइन, म पनि त्यो नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि हो। त्यो प्रतिनिधि उद्घाटन सत्र पश्चात बन्द सत्र सुरु हुँदा बन्द सत्रको पहिलो एजेन्डा, पहिलो प्रस्ताव होइन, त्यो चाहिँ विधान संशोधन हो। विधान संशोधन हो भनेको नेकपा एमालेको चाहिँ सर्वोच्च चाहिँ फैसला गरेर अन्तिम फैसला सर्वोच्च निकाय के हो त भन्दा महाधिवेशन हो। र नीतिको नेतृत्व के अरे छलफल गर्ने के अरे सर्वोच्च निकाय के हो त भन्दा विधान अधिवेशन हो। विधान अधिवेशनमा र देखिएका केही ल्याक्सेसहरूलाई समेत चाहिँ संशोधन गर्न सक्ने अधिकार कसको हो त भन्दा महाधिवेशनको। महाधिवेशनमा चाहिँ चारवटा कुरा चाहिँ विधान संशोधन चाहिँ का चारवटा प्रस्तावहरू पारित भएको छ त्यहाँ। एक, केन्द्रीय कमिटीको सङ्ख्या 251बाट 301 पुर्याएको छ।
पुर्याइएको छ।
चितवनको कुरा गर्दैछु नारायणजी म। दोस्रो, तपाईँको चाहिँ पदाधिकारीको सङ्ख्या, पार्टीको केन्द्रीय कमिटीको पदाधिकारीको सङ्ख्या 15बाट 19 पुर्याएको छ। तेस्रो, तपाईँको चाहिँ नि के अरे आयोग केन्द्रीय निकायको चाहिँ 15लाई 25 पुर्याएको छ सङ्ख्या। चौथो, जुन यहाँले मलाई चाहिँ बारम्बार चाहिँ घोष्न खोज्नु भएको जुन विषयवस्तु छ, दुई कार्यकाल भन्ने चाहिँ तपाईँले मलाई भन्नुभएको छ, होइन, दुई कार्यकाल उमेर म पछि आउँछु, चितवनले फैसला गरेको फैसला कुरा गर्दैछु म।
उमेर
10औं राष्ट्रिय महाधिवेशनको हलले पारित गरेको विधान कुरा गर्दैछु। त्यसले के अरे दुई कार्यकाल भन्ने स्थगन गरिएको छ, हटाएको छ। र त्यहीँबाट नेकपा एमालेको केन्द्रीय लेखा आयोगको अध्यक्षमा डाक्टर पुष्प कणेल अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँ तेस्रो कार्यकाल चितवनबाट चाहिँ लेखा आयोगको अध्यक्षमा निर्वाचित हुनुभएको छ। हो, या त बहस गरिरहनुभएका नेता कमरेडहरूले अहिले चाहिँ त्यो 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 राष्ट्रिय महाधिवेशनमा म कुन पदमा म कसरी हुने, म हुन्छु कि हुँदैन भन्ने विषयतिर चिन्ता भएर चाहिँ त्यो हलले पारित गरेको त्यो चाहिँ विधानको बारेमा उहाँहरूलाई छलफल छैन, या उहाँहरूले जाने जानेर चाहिँ बुझबुझाइरहनु भएको छ एउटा कुरा। दोस्रो, तेस्रो, तपाईँले दोस्रो कुरा उठाउनुभयो 70 वर्ष। अहिले हाम्रो पार्टीको चाहिँ नेता स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने 74 वर्ष चाहिँ को उमेर पुगेको मान्छे नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य मनोनित हुनुभयो हो।
उहाँ अर्को पार्टीबाट प्रवेश गर्नुभयो, त्यो बेलामा निलम्बित गरियो।
तर
त्यो
म एकैछिन म यहाँलाई भन्छु। र अर्को चिज, त्यो सँगै त्यति बेला चाहिँ हाम्रो पार्टीको नेता होइन वामदेव गौतमले पनि अब नेकपा नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र एउटा चाहिँ उहाँले बनाउनु भएको थियो, उहाँसँगको पनि एकता गर्नको निम्ति वामदेव गौतमको पनि चाहिँ उमेर चाहिँ 70 वर्ष नागेको छ। त्यसो हुँदा मुकुन्द नेउपाने कमरेडलाई चाहिँ एमालेमा प्रवेश गरियो, उहाँलाई केन्द्रीय कमिटीमा मनोनित गरियो र वामदेव गौतमको पनि सँग पनि पार्टी एकता हुँदा त्यही उहाँको पनि उमेर 70 वर्षभन्दा माथि छ। त्यसो हुँदा उहाँ यो दुइटैलाई नेताहरूलाई हेरेर चाहिँ नेकपा एमाले चाहिँ 70 वर्ष चाहिँ स्थगन गरिएको, केन्द्रीय कमिटीले स्थगन गरेको। त्यो केन्द्रीय कमिटीको बैठकमा हाम्रो पार्टीको वरिष्ठ नेता पनि त्यो बैठकमा हुनुहुन्छ, अरू बोल्ने नेता साथीहरू पनि त्यो बैठकमा हुनुहुन्छ, उहाँहरू कहीँ कसैको केही दुईमती रहेको छैन। तर त्यो फैसला अब महाधिवेशनले के गर्छ या विधान अधिवेशनले के गर्छ भन्ने कुरा अबको विधान अधिवेशनले के गर्ने हो त्यसले एउटा फैसला गर्ला।
भदौमा हुँदैछ।
तर आजको दिनसम्म हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष यो मुलुकको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै पनि नेपालको चाहिँ किन नेकपा एमालेको विधानले उहाँलाई चाहिँ फेरि हुन पाउने कि नपाउने, उहाँ चाहिँ रिपिट हुने कि नहुने, होइन, उहाँ अध्यक्ष बन्ने कि नबन्ने, उहाँको उमेरले हुन दिन्छ कि दिँदैन, यो भन्ने कुरा नेकपा एमालेको विधानमा छैन। हो, त्यसो हुँदा यो विषयमा क्लियर हुन एउटा जरुरी छ, एउटा कुरा। दोस्रो कुरा म तपाईँलाई भन्छु, यो त नेकपा एमाले त जीवन्त पार्टी हो। जीवन्त पार्टीमा आन्तरिक सङ्घर्षहरू हुन्छ, होइन, त्यो होला, त्यो नेतृत्वको लागि होला, विचारको चाहिँ बहस होला चाहिँ, तर त निश्चित प्रक्रिया निश्चित ठाउँमा जाँदा चाहिँ त्यसपछि चाहिँ को नेता बन्ने, होइन, कसलाई कुन जिम्मा दिने, कुन साथी चाहिँ कुन जिम्मेवारीमा जाने, कुन नेता चाहिँ कुन जिम्मेवारी जाने भन्ने कुरा नेकपा एमाले भित्र छलफल हुन्छ। व्यापक के अरे तपाईँ चाहिँ चिन्तन होला, मनन होला, नेताहरूको बिचमा व्यापक छलफल होला। यो बाहिर आए जस्तै यो जुन खालको चाहिँ बाहिर यो एमाले भन्दा बाहिरीका मान्छेहरूले, एमाले भन्दा बाहिरका मान्छेहरूले जो एमाले प्रतिको एकता, एमालेको चाहिँ लिइरहेको राष्ट्रको उचाइ, एमालेको नेतृत्वले लिइरहेको चाहिँ देशप्रतिको चाहिँ के अरे राष्ट्रप्रतिको चाहिँ ओतप्रोतको त्यो भावना, त्यो भावनालाई चाहिँ स्खलित गर्न, कमजोर गर्न केपी ओलीलाई एट्याक कसरी गर्न सकिन्छ, केपी ओलीलाई एट्याक गर्दा नेकपा एमालेलाई कसरी एट्याक गर्न सकिन्छ, नेकपा एमालेलाई चाहिँ एट्याक गर्न सकिँदा या केपी ओली कमजोर बनाउँदा त यो देशमा चाहिँ बाह्य इन्ट्रेस्टहरू पुरा गर्न सकिने नेतृत्व चाहिँ कसरी चाहिँ कमजोर नेतृत्वलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने खालको जुन खालको चलखेल गर्ने चाहिँ जुन यन्त्रहरू छन्, जुन शक्ति केन्द्रहरू छन्, त्यसले चाहिँ एक प्रकारको चाहिँ त्यो खालका चाहिँ कुराहरू गरिरहेको छ।
विद्या भण्डारीको सक्रिय राजनीति प्रवेशपछि
सुन, होइन, मैले होइन, अहिले सबैभन्दा बढी चाहिँ एमाले र केपी ओलीलाई चाहिँ घेराबन्दी कहिले भयो भने जब नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा 7 बुँदे सहमति भएर चाहिँ नेकपा एमालेको होइन थोरै थोरै नारायणजी, म नेतृत्वमा चाहिँ सरकार बनिसकेपछि एमाले र हाम्रो पार्टीको सर्वदलीय अध्यक्षमाथिको घेराबन्दी हो, त्यो घेराबन्दी हो, त्यो देशभित्रबाट पनि देश बाहिरबाट पनि हो।
त्यहाँ त म आउला, तपाईँहरू भन्नुहुन्छ
त्यसो हुँदा यो घेराबन्दीका बिचमा खेल्न सकिन्छ कि भन्ने खालको चाहिँ कतिपयले त्यो चाहिँ तपाईँको चाहिँ त्यो के अरे मनका लड्डु घिउसम्म खाने कुरा गरे होला, तर होइन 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 होइन, तपाईँ फेरि मलाई त्यतातिर नलिएर न, मैले अघि पनि भने पूर्व राष्ट्रपतिले चाहिँ एकचोटि राष्ट्र अध्यक्ष भइसकेपछि उहाँ आउने कि नआउने, मैले भने तपाईँ भए पनि म भए पनि उहाँ भए पनि अर्को पनि आउन भन्दा देशकै अभिभावक भएर बस्दा राम्रो हुन्थ्यो।
भनेको त्यही खेल्नको लागि पठाइएको पात्र पूर्व राष्ट्रपति हो।
तर उहाँले आउने कुरा भनेको त म थप देशको निम्ति कन्ट्रिब्युसन गर्छु, पार्टीको निम्ति कन्ट्रिब्युसन गर्छु, म आउँछु भन्ने कुरा भनेको त त्यो कसैले पठायो चलायो भनेर भने होइन नि, उहाँले त्यो गर्नुभयो भने होइन नि। तर उहाँले चाहिँ उहाँको नाममा क्या, उहाँको नाममा अहिले एउटा
भनेको त्यसो भए अब 11औं महाधिवेशन तपाईँहरूको नजिकै छ।
थोरै म त सुन्नुहोस् नारायणजी, सुन्नुहोस्,
अहिले पूर्व राष्ट्रपति आइसकेपछि तपाईँहरूको पार्टीभित्र दुई शक्ति सङ्घर्ष चलेको छ, एउटा विद्या भण्डारीको शक्ति सङ्घर्ष, नेताहरूको पर्खनुहोस् न, किन छैन?
छैन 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 छैन, सुन्नु, म थोरै हो त्यही कुरा नारायणजीलाई म थोरै हो यही कुरा, कमरेड विद्या भण्डारीको पनि नाम भजाएर आफ्नो दुनो सोझो गर्ने, कमरेड हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पनि नाम बजाएर आफ्नो दुनो सोझो गर्ने केही पात्रहरू त्यो दुनो सोझो गर्नु निम्ति नेतालाई जुदाएर आफ्नो दुनो सोझो पार्न सकिन्छ भन्ने त्यो प्रवृत्ति पार्टीभित्र झिनो त्यो होला, एउटा पार्ट होला।
नेताहरूले बोलेका छैनन्, खुलस्त रूपमा बोलेका छन् नि त।
मलाई के लाग्दैन भने एमालेको यो तहको नेतृत्व गरिसक्नु भएको पार्टीको अहिलेको अध्यक्ष पूर्व राष्ट्रपति उहाँहरूको बिचमा चाहिँ जुन खालको चाहिँ बाहिर देखावली यो सोसल मिडियामा चाहिँ होइन विभिन्न यो अभियन्ताहरूले विभिन्न यो चाहिँ केही बुद्धिजीवीहरूले जुन खालको चाहिँ यो खिचडी पकाइरहनु भएको छ नि, यो केही पनि होइन, केही पनि छैन, केही पनि हुँदैन, हुँदैन।
भनेको विवादै छैन, ढुक्कै सहमतिमै नेतृत्व चयन हुन्छ।
ढुक्कै सहमतिमा नेतृत्व चयन हुन्छ, बस्नुहुन्छ नेताहरू, छलफल गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, जानुहुन्छ उहाँहरू।
अब तपाईँले यति सजिलै बोल्नु भएको छ, अब अलिकता विगत फर्क्यौँ है, केही दिन अगाडिका कुराहरू, महासचिवको कुरा सुन्नुहोस् होइन, तपाईँको के के को संयोजक सभापति के के हुनुहुन्छ नेतृत्ववाला, नामै किटान गरेर नभनौँ, पार्टीको निर्देशन विपरीत कोही जान्छ भने त्यसलाई पार्टीले कारवाही गर्नेछ।
पार्टीको निर्देशन त मान्नु पर्यो नि त पार्टीको सदस्यले।
त्यसो भए कोशीमा विद्या भण्डारीको कार्यक्रम, मोरङमा विद्या भण्डारीको कार्यक्रम, अनि राष्ट्रबियोमा दुई खेमा, त्यो पनि सहमतिमा नभएर लोकतान्त्रिक निर्वाचन। अब मलाई बताउनुहोस्, अहिलेको पछिल्लो समय प्रेस चौतारीको कुरा, यी सबै कुरालाई हेर्दाखेरि विद्या भण्डारी भर्सेस ओली टकराव छ कि छैन एमाले भित्र?
छैन छैन।
किन छैन सर?
म तपाईँलाई नारायणजी म एउटा कुरा भनौँ, तपाईँले प्रेस चौतारीको कुरा गर्नुभयो, अनेरा सोबीको कुरा गर्नुभयो, राष्ट्रिय युवा सङ्घको पनि अधिवेशन चुनाव भयो, म त्यो अधिवेशनको उद्घाटन सत्रदेखि समापन सत्रसम्म म त्यहीँ छु, म पोखरामा म त्यहीँ छु होइन।
पोखरामा?
म राष्ट्रिय युवा सङ्घको म पनि पूर्व अध्यक्ष हो होइन। जहाँसम्म चाहिँ तपाईँले अघि इङ्गित गर्न खोज्नुभयो भानुभक्त ढकाल कमरेडको कुरा गर्न खोज्नुभयो, मोर्चा फाँटको प्रमुख होइन त। मैले अघि भने मैले अघि भने आफू चाहिँ दुनु सोझो गर्न नेताको नाम भजाएर चाहिँ आफू चाहिँ पब्लिजम हुन, पपुलर हुनको लागि यदि कुनै नेताले त्यो गर्छ भने त्यो गलत कुरा हो, त्यसको उसको निजी विचार हो, त्यो पार्टीको होइन। तर पार्टीको सदस्यले हरेक मान्छेले त्यो केपी शर्मा ओलीले पनि, विद्या भण्डारीले पनि, मैले पनि, अर्को कसैले पनि पार्टीको निर्देशन र निर्णय त मान्नु पर्यो नि। तर पार्टीले निर्णय गरेको हुनु पर्यो, पार्टीले निर्देशन दिएको हुनु पर्यो, त्यो मान्नु पर्यो क्या। तर जहाँसम्म मलाई तपाईँले भानुभक्त ढकाल कमरेडको यो कुरा गर्नुभयो, उहाँले चाहिँ अस्ति मोर्चा फाँटको बैठकमा मैले हिजो एकजना चाहिँ हिजो एकजना मोर्चा फाँटकै चाहिँ त्यही मोर्चा सङ्गठनमै रहेको एउटा जनसङ्गठन इन्चार्ज अध्यक्षसँग म बस्ने मौका पाएको थिएँ। अनि मैले त्यो के सन्दर्भमा कुरा गरेँ, के अरे के हो खास यो भानु कमरेडले भन्नुभएको भनेर भन्दा त्यो उहाँको कुरा के थियो भने बुद्धिजीवी सङ्गठनमा र पेसागत सङ्गठनमा, शिक्षकमा र चाहिँ पेसागत सङ्गठनमा चाहिँ अलिकति केन्द्र हाम्रो सङ्गठनको चाहिँ अहिले पदाधिकारी 9 सदस्य, 151 सदस्य केन्द्रीय कमिटी भन्ने अरू सबै जनसङ्गठनमा गर्यो होइन। त्यो बुद्धिजीवीमा र चाहिँ शिक्षकमा र पेसागतमा चाहिँ त्यो भएन। त्यो नभएपछि पार्टीले यो यस्तो खालको चाहिँ 9 जना पदाधिकारी 151 जना चाहिँ 99देखि 151 सदस्य केन्द्रीय कमिटी भन्ने बनेको, तर त्यो चाहिँ तपाईँहरूले बनाउनु भएन, पार्टीको निर्देशन चाहिँ यो चाहिँ तपाईँहरूको भएन भनेर भन्दा त्यहाँ चाहिँ अहिले चाहिँ त्यहाँ फेरि चाहिँ त्यो अर्को वक्ता भोला गौड हाम्रो चाहिँ त्यो मोर्चा फाँटकै चाहिँ एउटा त्यही मोर्चा सङ्गठन मध्येकै एउटा घटकको उहाँ पनि नेता हो, उहाँले चाहिँ त्यस्तो होइन, हामी चाहिँ जनसङ्गठनभन्दा के अरे घटक सङ्गठन मध्येको हो, हाम्रो यसो यसो समस्या भयो भने यस्तो भएको भनेर भनिसकेपछि त्यो विषय चाहिँ त्यहीँभित्रको लागि थियो अरे क्या। त्यो त्यहीँ भनेको कसै जस्तै मानौँ युवा सङ्घमा 9 जना मात्रै पदाधिकारी हुने, अन्य कुनै जनसङ्गठनले 15 जना बनाउँदा त त्यो पार्टीको निर्देशन नमानेको हो नि त। त्यो सन्दर्भमा उहाँले म फेरि त्यो भानुभक्त ढकालको बचाउ गरेर होइन, तर त्यो सन्दर्भमा चाहिँ उहाँले त्यो भन्नुभएको हो। तर बाहिर आउँदा चाहिँ पार्टी अहिलेको चाहिँ यो पार्टी विद्या भण्डारी कमरेडसँग केपी ओली कमरेडसँग जोडेर यो चाहिँ यस्तो खालको कुरा ल्यायो, यथार्थ चाहिँ त्यस्तो होइन बच्चनजी भनेर उहाँले मलाई, मैले उहाँको नाम लिन्न, उहाँले चाहिँ मलाई त्यो भन्नुभएको थियो हो। त्यो हो भने चाहिँ हो। यसै गरी हरेक कुरा तोडमोड गरेर चाहिँ पार्टीभित्र चाहिँ विग्रह ल्याउन खोज्ने चाहिँ प्रवृत्ति छ।
के बाहिरकाले ल्याइदिए कि पार्टीभित्रैबाट?
त्यो अब त्यहाँ कसले त्यहाँभित्र भनेको कुरा सुन्नेले भनेको कुरा, होइन म त त्यहाँ छैन नि, भन्नेले यस्तो भन्नुभयो, सुन्नेले हामीले यस्तो सुन्यौँ, तर त्यहाँ जवाब दिनेले यस्तो जवाब दियो भनेर भन्दा त्यहाँभित्र कुनै त्यो निर्देशन छैन, त्यो कुनै अरू जनसङ्गठनको हकमा होइन, होइन त। तर चाहिँ अर्को कुरा जहाँसम्म तपाईँले भन्नुभयो के अरे त्यो पोखरामा युवा सङ्घको अधिवेशनको कुरा होस् कि अन्य कुनै ठाउँमा हो, पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको सचिवालयबाट के विज्ञप्ति जारी भएको छ भने जसले युवा सङ्घको चाहिँ कार्यकर्ताले चुनेर पठाउँछन् त्यसले युवा सङ्घ हाँक्ने, जसले कार्यकर्ताले चाहिँ नेतृत्वको निम्ति चाहिँ अनुमोदन गर्दैन उसलाई चाहिँ पार्टीले जिम्मा लिन्छ भनेर चाहिँ पार्टीको प्रधानमन्त्रीको सचिवालयबाट, पार्टी अध्यक्षको सचिवालयबाट चाहिँ महासचिवको सचिवालयबाट त्यस्तो खालको चाहिँ वक्तव्य जारी हुन्छ, त्यो खालको सन्देश जान्छ भने अनि त्यहाँ नेतृत्वले चाहिँ यो हुन्छ त्यो हुँदैन, यसलाई बनाऊ त्यसलाई नबनाऊ, यो ठिक त्यो बेठिक भनेर त्यो पार्टी अध्यक्ष र महासचिवलाई कमजोर गर्ने या पार्टीको संस्थागत निर्णयलाई कम एक जोर म सुन्नु, म त्यहीँ छु, म त्यहीँ छु भने
युवा सङ्घको नेतृत्व चयन, अखिलको नेतृत्व चयन, पर्खनुहोस् न, तपाईँ त्यही हुनुहुन्छ। पछिल्ला जुन स्ट्याटसहरू सामाजिक सञ्जालमा उहाँहरू मार्फत आइराखेका छन्, पदाधिकारीकै सदस्यबाट स्ट्याटसहरू आइराखेका छन्, यसलाई कसरी बुझौँ त्यसो भए?
होइन, म नारायण म होइन बुझिसकेँ, मैले बुझेँ होइन, मैले भनेको त्यो व्यक्तिगत, मैले अघि पनि भने आफ्ना स्वार्थका रोटी सेक्नको लागि नेतृत्वलाई दुरुपयोग गर्न कसैले पनि पाइँदैन, या नेतृत्वलाई चाहिँ आक्षेप लाउन आफू चाहिँ कार्यकर्ताको मत जितेर चाहिँ निर्वाचित हुन नसक्ने, मन जितेर निर्वाचित हुन नसक्ने, अनि अध्यक्ष महासचिवले चुनाव नलड भनेको हो र या नजित भनेको हो र? तर त्यहाँ सहभागी भएका कतिपय मान्छेहरूले अलिकति चाहिँ आफू चाहिँ त्यो अध्यक्षले यस्तो भन्नु, महासचिवले यस्तो भन्नु भन्ने नाममा अध्यक्ष र महासचिवले त्यो थाहा पनि हुँदैन, उहाँहरूले त्यो अध्यक्ष र महासचिवले भन्नुभएको पनि हुँदैन, तर अध्यक्षको र महासचिवको चाहिँ हवाला दिएर चाहिँ आफ्नो स्वार्थको रोटी सेक्ने त्यो प्रवृत्ति पनि गलत हो। कार्यकर्ताका बिचमा अनुमोदन हुन जाने अनि चाहिँ कार्यकर्ताबाट अनुमोदन हुन नसक्ने अध्यक्ष र महासचिवले आरोप लगाउने त्यो प्रवृत्ति पनि गलत हो। यो दुईटै खालको प्रवृत्ति गलत हो
त्यसो भए पार्टीभित्रैबाट नेता कार्यकर्ताहरू खेलिराखेका छन् दुई खेमामा।
होइन। अब यस्तो हुन्छ, जस्तै आफ्ना इच्छा आफू हुने मान्छेहरू जो हुन्छ नि, हुने मान्छेहरूले म त्यो पदमा हुन पाए हुन्थ्यो, म कसरी हुने भन्ने कुरा एउटा पार्ट होला होइन। तर तपाईँले भने जस्तै जो विग्रहको रूप जो भन्नुभयो नि, त्यो मैले नेता तहमा, नेतृत्व तहमा क्या, मैले उपरी संरचनामा, पार्टी उपरी संरचनामा त्यो खालको चाहिँ विग्रह होला या त्यस्तो खालको चाहिँ विग्रहको मैले कल्पना समेत गरेको छैन क्या मैले त।
त्यसो भए मान्नुहोस् कि उहाँ एउटा क्याडर हो, आइसक्नुभयो, म राजनीतिमा आउँछु भन्नुभयो र उहाँलाई केपी ओलीसँग तुलना गरिएको छ, भावी नेतृत्वसँग तुलना गरिएको छ, 11औं महाधिवेशनको नेतृत्व महिला नेतृत्व भनेर तुलना गरिएको छ। यो तुलना उपयुक्त छ या अनुपयुक्त छ पार्टीका लागि?
होइन, पार्टीले निर्णय गरेर चाहिँ ल तपाईँ यो जिम्मामा बस्ने भन्ने कुरा भनेको त उपयुक्त निर्णय गर्छ नि पार्टीले गर्ने निर्णय भने क्या। उहाँ पात्रका हिसाबले चाहिँ विद्यादेवी भण्डारी एमालेको अध्यक्ष हुन अयोग्य या अर्को देशको राष्ट्रपति एमालेको केन्द्रीय उपाध्यक्ष भइसकेको मान्छे उहाँ पार्टी अध्यक्ष प्रधानमन्त्री हुन अयोग्य हो र योग्य हुनुहुन्छ नि उहाँ।
त्यसो भए केपी शर्मा ओलीले त्यो खालको अवस्था सृजना गर्नुहोला।
तर पार्टी तपाईँले म एक सुन्नु न, म एक कुरा भन्छु क्या, होइन सुन्नु न, नेकपा सुन्नु न, म नेकपा एमालेको अहिलेको नेतृत्वको विकल्प खोजिहाल्ने बेला भएको छैन।
अहिले त तपाईँहरू राष्ट्रपति आएको बहस एउटा, ओली बाहेकको अर्को विकल्प छैन भन्ने अर्को भनेर तपाईँ जसरी कुरा गरिराख्नु भएको छ नि,
84को निर्वाचन नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी ओली, केपी शर्मा ओलीकै नेतृत्वमा नेकपा एमाले नेतृत्व के अरे इलेक्सनमा जान्छ, जानुपर्छ।
अब त्यसो भए मलाई जानुपर्छ, जानुस्, शुभकामना शुभेच्छा, तर नेक्स्ट इयर त तपाईँहरू अधिवेशनमा जाँदै हुनुहुन्छ।
तर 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 सुन्नु, त्यही त, तर पार्टी नेताहरू बसेर मैले अघि पनि भने नि, पार्टीको शीर्ष नेतृत्वहरू बसेर कसले के जिम्मा लिने, कसले कुन जिम्मामा बस्ने, के गर्ने भन्ने कुरा यो बाहिर यो रोइलो गरिरहेछ नि भने क्या। यो रोइलो गर्नेहरूको चाहिँ त्यो बाहिर के एमाले भन्दा बाहिरका मान्छेहरूको रोइलो हो क्या यो, होइन?
होइन होइन, एमाले भित्रैकै रोइलो पनि छ।
एमाले भन्दा छैन भने मैले अघि भने त यत्रो कुरा गर्दैछु भने एमाले भित्रको त्यो रोइलो होइन भने एमाले बाहिरहरूको रोइलो हो क्या, जो एमालेको सदस्य।
कति मजाले ढाँट्नुहुन्छ है जनतालाई, कति मजाले ढाँट्नुहुन्छ है
ए बाबा, म यो तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म यसरी बोलिरहेको छु, यो 100मा 100% सत्य कुरा हो यो।
बच्चनजी, वचनको पाको हुनुहोस् न। नेताहरू तपाईँकै नेताहरू बोलिराख्छन्, भोलिको नेतृत्व विद्या भण्डारी, केपी ओलीको अप्सनमा, केपी ओलीको अप्सनमा उहाँ हो, अबको नेतृत्व उहाँ सम्हाल्नुपर्छ।
ए बाबा, ए सुन्नु न, मेरो सुन्नु सुन्नु एक त एक होइन तपाईँ होइन मेरो कुरा सुन्नु न, म तपाईँलाई भन्छु, मैले पनि भने केपी ओलीले चाहिँ म अब चाहिँ यो पार्टीको अधिवेशन सम्पन्न गरिसके पश्चात यो पार्टीको अधिवेशन एउटा अधिवेशनमा हो नि त नेतृत्व चेन्ज हुने त, ल अब चाहिँ फलानु बन्ने फलानुलाई यसरी जाउँ भन्नुभयो भने त्यो पनि ठिक छ।
एउटा पक्ष भन्छ होइन नेतृत्व आउन हुँदैन।
तर जे गर्नुहुन्छ नेताहरूले छलफल गरेर, चिन्तन गरेर, मनन गरेर निर्णय गर्नुहुन्छ भने के मैले तपाईँलाई भने। तर मैले भनेको केपी ओलीको संसारमा कुनै पनि चिज निर्विकल्प हुँदैन क्या, विकल्प रहित हुँदैन क्या, विकल्प हुन्छ भने क्या हो, विकल्प हुन्छ। त्यसो हुँदा उहाँहरू चाहिँ त्यो उहाँहरूको बिचमा एकदम त्यो हार्दिकतापूर्ण तरिकाले निर्णय हुन्छ।
त्यो हार्दिकतापूर्ण निर्णय हुनको लागि विधान अधिवेशनले त निर्णय गर्नु पर्यो नि त, केही त संशोधन गर्न पर्ने होला।
तर सुन्नुहोस्, गर्छ, गर्ला नि त, त्यो गर्छ, त्यही त गर्ला नि त, गर्ला नि त।
एउटा स्थगन भएको अवस्था छ।
त्यो एमालेलाई हतार हुनु पर्यो नि भने, त्यो बाहिर एमाले भन्दा बाहिरका मान्छेलाई हतार भइरहेछ भने क्या, त्यो एमालेलाई त्यो हतार छैन क्या। हामी त गर्छु, म पनि त्यो विधान अधिवेशनको प्रतिनिधि हो, कुरा बुझ्नु भएन। म त्यहाँ हुन्छ नि त, त्यो भदौ लाग्नु पर्यो, भदौ 20, 21, 22मा त्यो फैसला गर्ला नि। तर अहिलेको रोइलो के हो भने यो एमालेलाई कमजोर कसरी पार्न सकिन्छ, केपी ओलीलाई कमजोर कसरी पार्न सकिन्छ, केपी ओली नेतृत्वको सरकारलाई कसरी कमजोर पार्न सकिन्छ, केपी ओलीलाई र एमालेलाई कमजोर नपार्दासम्म देशका चाहिँ यो देशमा चाहिँ हाम्रा इन्ट्रेस्टहरू चाहिँ पुरा गर्न सक्दैनौँ भनेर चाहिँ कतिपय विदेशीहरू, कतिपय विदेशीका दलालहरू, म थोरै मलाई थोरै म 2 मिनट थोरै के कतिपय विदेशीका दलालहरू त्यो विभिन्न आवरणमा, त्यो राजनीतिक सेक्टरको आवरणमा, बौद्धिक सेक्टरको आवरणमा, मिडियाको सेक्टरको आवरणमा, व्यावसायिक सेक्टरको आवरणमा चाहिँ हैन, त्यो बौद्धिक जमातको चाहिँ आवरणमा एमाले र यो देशलाई कमजोर पार्ने, यो व्यवस्थालाई कमजोर पार्ने शक्तिहरू चाहिँ सल्पलाइरहेका छन्, लागिरहेका छन्। तर मलाई लाग्छ केपी ओली त्यति धेरै कमजोर मनस्थिति भएको, त्यति धेरै छिटो गल्ने लिडरसिप होइन यो देशको निम्ति। अहिले केपी ओली केवल नेकपा एमालेको मात्रै अध्यक्ष रहनु भएको छैन, यो राष्ट्रको अध्यक्षको रूपमा चाहिँ उहाँ चाहिँ हो राष्ट्रको अध्यक्षको रूपमा प्रधानमन्त्री उहाँ अहिले एमाले भन्दा पनि धेरै माथि।
कार्यकारी हो।
एमालेका कार्यकर्ताले गएर जाँदा कुरा गर्ने, हामीलाई चाहिँ यस्तो गर्नु पर्यो कमरेड, या यस्तो गर्नु प्रधानमन्त्रीज्यू, या यो एमालेको कार्यकर्ता या यसो गरौँ भनेर भन्दा होइन, फर्स्ट नेसन, त्यसपछि पार्टी, पहिलो देश हो, पहिलो राष्ट्र हो, पहिलो जनता हो, त्यसपछि पार्टी क्याडर, पार्टीका कार्यकर्ता हो, पार्टी हो भनेर चाहिँ उहाँले जुन खालको चाहिँ भनिरहनु भएको छ, त्यो त देश यो चाहिँ पार्टीभन्दा धेरै माथि उठ्नु भएको छ केपी ओली। अहिले त उहाँको एउटा मात्रै मकसद तपाईँ मान्नु न, विकासका संरचना कुरा गर्नुहोस् या उहाँको चाहिँ अहिलेको यो एक वर्षको सरकारको समीक्षा कुरा गर्नुहोस्, तर मैले गर्नुहोस्, तर चाहिँ भनेको अहिले केपी ओली एमाले भन्दा म थोरै एमालेको अध्यक्षभन्दा माथि धेरै माथि उठ्नु भएको छ उहाँ अहिले।
म आउँछु आउँछु आउँछु, त्यहीँनिर आउन खोजेको, त्यहीँनिर आउन खोजेको। ठिक छ। केपी
उहाँ देश पहिलो कुरा, जनता पहिलो कुरा, राष्ट्र पहिलो कुरा, त्यो खालको चाहिँ चिन्तन सहित उहाँ अगाडि बढिरहनु भएको छ कि हो।
भनेको पार्टीभन्दा माथि उठ्नु भएको छ, देशलाई सोच्नु भएको छ।
त्यसैले सुन्नुहोस्, त्यसैले त सुन,
बचन बहादुरको सोचमा त्यो छ कि आम जनताको सोचमा त्यो छ भन्न खोज्या?
आम जनताको सोचमा त्यो छ। किनभने केपी ओलीले स्टेप वाइज गरेर त जसले देशप्रति माया छ, देशमा केही हुँदैछ, केही गरौँ भनेर जुन पङ्क्ति लागिरहेछ त्यो पङ्क्तिले त्यो खालको वातावरण बनाएको छ। जसले 7 बुँदे सहमति भएर देश चाहिँ अप्ठ्यारो अवस्थाबाट चाहिँ दुईटा प्रमुख के अरे ठुला दल, एउटा प्रमुख एउटा सत्तापक्ष एउटा प्रमुख प्रतिपक्ष हुनुपर्ने दल, दुई दलहरू मिल्ने कुरा भनेको सामान्य अप्ठ्यारोमा मिलेको होइन नारायणजी, सामान्य होइन, सुन्नु होइन होइन ठिक छ ए बाबा, लोकतन्त्रको ब्युटी सर, ए नारायण सर सुन्नु न, लोकतन्त्रको ब्युटी भनेको गाली गर्न पाउनु पर्यो, आरोप लाउन पाउनु पर्यो, तपाईँ चाहिँ करेक्सन हो भन्न पाउनु पर्यो, करेक्सन हुन पाउनु पर्यो नि त।
दलहरू मिल्या हो र कङ्ग्रेसकै नेताहरूले गाली गरिराख्नुहुन्छ, सरकारलाई सत्तो शराब गर्नुहुन्छ, नेतृत्वलाई सत्तो शराब गर्नुहुन्छ, अनि मिलेको भनेर हुन्छ?
भने ठिक भएन ठिक नभएकोलाई ठिक भएन भन्न पाउनु पर्यो, ठीक गर भन्न पाउनु पर्यो, अनि यही हो लोकतन्त्रको ब्युटी
त्यसो भए मलाई बताउनुहोस् न त, एउटा मात्रै प्रश्न यो विषयमा। तपाईँको अध्यक्ष, श्रद्धेय अध्यक्ष, हाम्रा माननीय सम्माननीय प्रधानमन्त्रीको कार्यकाल तीनवटा कार्यकाल भयो योसँग। विगतको केपी शर्मा ओली र वर्तमानको केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा, पार्टी नेतृत्व सम्हाल्दै गर्दा अहिले जुन चर्चा आइराखेको छ, असन्तुष्टिका चर्चा, कुनै बेला हाई हाई हुन्थ्यो, अहिले केही असन्तुष्टि आएका छन्, धारे हात पनि आउँछन्, नाराबाजी पनि हुन्छन्। केपी शर्मा ओलीको ठुलो कमजोरी कहाँनिर देख्नुहुन्छ तपाईँ?
होइन। अब तपाईँको चाहिँ के अरे धारिया हान्ने, हाई हाई आउने, अनि तपाईँको चाहिँ जय जयकार हुने होइन, विरोध हुने, अनि प्रशंसा हुने होइन, आलोचना हुने, स्याबासी पाइने, त्यो लोकतन्त्रमा यो सामान्य कुरा हो। तर तपाईँले चाहिँ अहिले चाहिँ तपाईँले चाहिँ जुन खालको कमजोरी भन्नुभयो, मैले यसो हेर्दा उहाँको चाहिँ पहिलो कार्यकाल उहाँ अप्ठ्यारो अवस्थामा चाहिँ म भन्छु, अप्ठ्यारो अवस्थामा नेपाली जनताका जनप्रतिनिधिले दुनियाँको रेरै देशहरूमा बन्छ, संविधान सभाबाट के अरे जनताको चाहिँ बनाएको कानुन बनाएर उहाँ सरकारको नेतृत्व गर्दै गर्दा उहाँले छिमेकी मुलुकबाट निकै पीडादायी चाहिँ तपाईँको चाहिँ नि के अरे नाकाबन्दीको सामना गरेर भूपरिवेष्टित देशलाई चाहिँ भूजडित देशमा चाहिँ उहाँले चाहिँ जुन खालको पार्वन उत्तरी छिमेकी चिनसँग चाहिँ पार्वन सम्झौता गर्नुभयो हो एउटा, त्यो आफैमा कति पीडादायी र कस्तो खालको अवस्था छ एउटा पार्ट।
सम्झिनु भएको छ नि?
दोस्रो कार्यकालको कुरा गर्नुहुन्छ भने सदियौँदेखि गुमेको भूभाग लिम्पियाधुरा र लिपुलेख नेपालको राजनीतिक र प्रशासनिक नक्सामा ल्याउनु भयो, ल्याउने काम जुन गर्नुभयो त्यो ल्याइसकेपछि त्यो सामान्य तपाईँ मान्नुहोस् नेपालको नक्सा यो नेपालको चाहिँ यो आधुनिक नेपालमा चाहिँ 3 पटक चेन्ज भएको छ हो, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा र केपी ओली होइन त, 3 पटक नक्सा चेन्ज भएको छ। यो आफैमा चाहिँ त्यो ऐतिहासिक र अद्भुत कार्य हो। तर एउटा यसको साथसाथै तपाईँको अहिले जुन खालको चाहिँ अवस्था छ देश तपाईँको चाहिँ यो अहिलेको चाहिँ देश ग्रे लिस्टमा पर्ने कुरा या भ्रष्टाचारहरू मौलाउने कुरा या युवा के अरे रोजगार निम्ति विदेश पलायन हुने कुरा या एजुकेसनको चाहिँ के अरे यहाँ नेपालमा नपाएर चाहिँ विदेश पलायन हुने कुरा जुन खालको स्थिति सिर्जना भयो यो अहिले हाम्रो सरकार या केपी ओलीको तेस्रो कार्यकाल हुँदा होइन नारायणजी, तर त्यो अवस्था सिर्जना भइसकेपछि उहाँले चाहिँ अप्ठ्यारो अवस्थामा फेरि उहाँ जति जति बेला चाहिँ उहाँ सरकारको नेतृत्व गर्नुभयो उहाँ अप्ठ्यारो अवस्थामा जस्तै मानौँ 74 पछि चाहिँ त्यो नेकपा बनेर या माओवादी र एमालेको चाहिँ गठबन्धनको सरकार हुँदा एउटा सहजता थियो, त्यसपछि पार्टीभित्रभित्र उहाँले चाहिँ काम गर्न पाउनुभयो एउटा कुरा।
पलायनको कुरा
तर अहिलेको अवस्था अर्को अवस्थाबाट, तर तपाईँले भनेको चाहिँ अहिले के होला भने तपाईँ एउटा भोको मान्छेले चाहिँ 4 दिन 5 दिन 7 दिनसम्म चाहिँ छाक चाहिँ हात र मुख जोड्न पाएको छैन, उसले 84 परिकारको कल्पना गर्दैन, उसले चाहिँ कति छिटो मैले चाहिँ हात र मुख जोड्न पाऊँ र मेरो पेट भरियोस् भन्ने कल्पना गर्छ क्या। त्यसो हुँदा अहिलेको चाहिँ अवस्था भनेको छिटोभन्दा छिटो चाहिँ यो देशको चाहिँ आर्थिक सूचाङ्क बढाउने होइन, सुन्नु मैले त कहीँ देखिरहेको छैन, तर म एउटा कुरा भन्छु, तर अब यो विदेश रोजगारीको निम्ति विदेश पलायन भइरहेका युवालाई र अहिलेको शिक्षाको निम्ति एसएलसी या +2 पास गर्ने बित्तिकै विदेश पलायन भएको युवालाई चाहिँ नेपालमै रोक्ने कुराको चाहिँ छिटो चाहिँ तपाईँको चाहिँ यो सरकारले एउटा खालको एक्सन लिएर र विदेश पलायन भइरहेका युवालाई स्वदेशमै रोजगारी छ है, अवसर यहीँ छ है, आफ्नो देशमै श्रम र पसिना बगाउनु पर्ने अवस्था सिर्जना गर्ने कुरामा जति खालको चाहिँ छिटो चाहिँ त्यो काम गर्नु पर्थ्यो त्यो गर्न सकेको छैन।
भनेको कमजोरी कहाँनिर छ भन्न खोजे मैले?
त्यो गरेको भए एउटा खालको अवस्था सिर्जना हुन्थ्यो कि भन्ने कुरा एउटा हो। तर मैले देखेको छ तपाईँले भने जस्तै यो चाहिँ केपी ओली नेतृत्वमा 3 पटक सरकारको प्रमुख बन्नुभयो, चाहिँ उहाँ प्रधानमन्त्री बन्नु, उहाँले चाहिँ गरेको त्रुटि या कमजोरी भनेर चाहिँ मलाई लाग्दैन। तर अब उहाँ चाहिँ हुँदा कमसेकम चाहिँ नेपाली युवाहरूलाई स्वदेशमै श्रम चाहिँ सिर्जना गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यो भएको छैन, तर यसलाई छिटो गर्नुपर्छ।
भनेको नेतृत्व, पार्टी नेतृत्व, सरकारको नेतृत्व र अहिले नयाँ पुस्तालाई अवसर दिने समय आएको हो कि होइन ओलीको, तपाईँको नेतृत्वको?
अहिले एमाले नेतृत्वको परिकल्पना, नयाँ नेतृत्वको परिकल्पना गरिहाल्ने बेला आएको छैन।
तर पार्टीभित्र त के भनिएको छ भन्दाखेरि ओलीको नेतृत्वले अब पार्टीमा पढ्नु न, पार्टीमा विचार भन्दा पनि सत्ता टिकाउने रणनीति मात्रै हो भनेर भनिएको छ।
देशको निम्ति पनि सुन्नुहोस्, देश होइन नामले होइन होइन त्यो
पार्टी त स्खलित हुँदै गइरहेको छ। तपाईँहरूले गर्व गर्नुहुन्छ पार्टी एकदम पपुलर भइराखेको छ, पार्टी झन् अनपपुलर भइराखेको छ।
कसरी हुन्छ, कसरी कसरी
कुनै बेला त्यही केपी शर्मा ओलीले पार्टी पपुलर बनाउनु भयो, अहिले उहाँकै कारण पार्टी अनपपुलर भयो भन्ने त जमातै छ त पार्टीभित्र
के को जम्मात छ, कहाँ छ र, कहाँ देख्नु भएको छ?
छैन।
छैन। अनि होइन बोल्न उहाँ होइन, उहाँहरू पनि त त्यही कमिटीमा हुनुहुन्छ नि भने क्या।
बोल्न डराएर होला, अनुशासनको डन्डा चल्छ भनेर होला।
त्यो एमाले भन्दा बाहिर, कमिटीभन्दा बाहिर बसेको मान्छेले चाहिँ तपाईँले कमजोरी गर्नुभयो, यो भएन भन्न पाइयो क्या। त्यही कमिटीको उहाँहरू सदस्य हुने, त्यही बैठकमा उहाँहरू छलफलमा सहभागी हुने, त्यही प्रक्रियामा उहाँहरू सहभागी हुने, अनि तपाईँ उहाँहरूले चाहिँ करेक्सन गर्नु पर्दैन, अनि बाहिर गीत गाउनु पाइन्छ, अनि बोल्न दिएन भन्न हुन्छ, मुख के अरे पट्टी लगाएको छ र कसैले छैन नि हो। तर होइन, तर एमाले भित्र त्यो छैन। हेर्नुहोस्, त्यो बाह्यहरूले भनेका कुरा हुन् क्या, त्यो एमाले भित्र कसैले त्यो छैन। तर यस्तो हुन्छ, महाधिवेशन आउँदा म नेता हुन पाउनुपर्छ भन्ने कुरा, प्रदेश अधिवेशन हुँदा म नेता हुन्छु, जनसङ्गठनका अधिवेशन हुँदा म नेता हुन पाउनु भन्ने कुरा, त्यो सामान्य कुरा, त्यो स्वाभाविक कुरा, त्यो भन्न पनि पाउनुपर्छ, कुरा राख्न पनि पाउनुपर्छ, त्यो प्रतिस्पर्धाको माध्यमबाट नेतृत्व चयन गरेर दिन पनि पाउनुपर्छ क्या, त्यो स्वाभाविक कुरा हो। त्यो
त्यसो भए अहिले केपी ओलीको विकल्प एमाले खोज्दैन, खोज्न चाहेको पनि छैन।
खोज्दैन, छैन।
विद्या भण्डारी आएर कुनै असर पनि गर्दैन।
होइन, उहाँ पनि एमालेकै नेता भएर उहाँ चाहिँ एमालेकै नेतृत्व गर्नुहुन्छ। उहाँ पनि यो पार्टीले चाहिँ निर्णय गरेर, पार्टीले निर्णय गर्ला नि त्यो त विद्या भण्डारी कहाँ बस्ने, केपी ओली कहाँ बस्ने, अनि शङ्कर पोखरेल कहाँ बस्ने, विष्णु पौडेल कहाँ बस्ने, अर्को कहाँ बस्ने, तपाईँ कहाँ बस्ने, म कहाँ बस्ने, त्यो पार्टीले निर्णय गर्ला नि त।
तपाईँले अघि भन्नुभयो नि केपी ओलीकै नेतृत्वमा 84मा एमाले चुनावमा जान्छ, त्यसको अर्थ भनेको महाधिवेशनमा केपी ओली नेतृत्व नै आउनुहुन्छ भन्न खोज्या हो?
जान्छ जान्छ जान्छ, हो हो।
हो,
अब अधिवेशन आएपछि अधिवेशनले गर्ने फैसला, तर अहिले मैले भन्दा त्यही हो भन्नु पऱ्यो नि,
क्लियर रूपमा त्यही भने हो तपाईँ भनेको।
त्यही हो।
यसरी बुझौँ, तपाईँ केपी ओली पक्षको हो अहिले?
होइन, तपाईँ मलाई फेरि त्यो यतातिर त्यो नल्याउनु। म चाहिँ मैले भन्छु, यो तपाईँले चाहिँ केपी ओलीको कुरा गर्नुहुन्छ कि विद्या भण्डारीको कुरा गर्नुहुन्छ कि, उहाँहरू त अब मेरो चाहिँ बुवा आमा पुस्ता हो।
हो।
मैले अहिले म जतिको सानो मान्छेले होइन, सानो मान्छेले अहिले उहाँहरू चाहिँ यो उस्तो यो त्यस्तो भन्ने कुरा होइन। मैले उहाँहरूलाई पनि भन्छु, तपाईँहरूले यो चिज तपाईँ यो गर्नुहोस्, तपाईँले यो गर्दा ठिक हुन्थ्यो, तपाईँले यो गर्दा ठिक हुन्थ्यो भन्ने कुरा। तर म अहिले केपी ओली पक्ष या अहिले तपाईँले यत्रो कुरा सुन्नुभयो, मैले भने मैले चाहिँ म चाहिँ एमालेको पक्ष हो क्या। एमाले सुदृढ होइन होइन होइन, यो सुदृढ एमाले, एकताबद्ध एमाले, युनाइटेड एमाले, बलियो एमाले देश
म विद्याको पनि होइन, ओलीको पनि होइन, होइन त? जसको नेतृत्व ओलीले गरेको होस् त्यसको एमालेको कार्यकर्ता हो।
गरिरहनु भएको छ, उहाँकै कार्यकर्ता हो म, यही पार्टीको सिपाही हो। त्यसो हुँदा तपाईँले अहिले चाहिँ यो को केपी ओली वा को अर्को चिज, यो अहिले जुन साथीहरूले मैले भने नि त्यो विद्या भण्डारीको नाममा या केपी ओलीको नाममा तल पार्टीमा चाहिँ ग्रुपजन सिर्जना गर्न जो साथीहरू खोजिरहनु भएको छ नि, त्यो चाहिँ बेठिक कुरा हो, त्यो गर्नुहुन्न।
त्यसो भए तपाईँहरू अहिले झोले हो,
देशको झोले, जनताको झोले
देशको झोले, जनताको झोले। तपाईँहरूले त अभियानै चलाउनु भएको छ, राख्नुभयो, पोस्ट गर्नुभयो म झोले हुँ भनेर।
हो, जनताको झोले भन्नुभयो। म झोला बोकेर हिँडेको छु जनताको पसिना पुछ्नको निम्ति, जनताको चाहिँ सपना साकार गर्नुको निम्ति, जनताको चाहिँ के अरे पीडामा मलम लाउनुको निम्ति म झोले हो भन्नु खोज्नुभयो।
तपाईँको पार्टीको अध्यक्षले भन्नुभयो, हाम्रा प्रधानमन्त्रीले बोल्नुभयो, पर्खनुहोस् न, तपाईँहरूले अभियानै चलाउनु भयो नि।
एमाले त्यही भन्नुभयो, उहाँले पनि भन्नुभएको थियो, त्यही भन्नुभयो, उहाँले पनि त्यही भन्नुभयो। म कुनै राजा महाराजा वंशजको आधारमा कुनै जात विशेष, कुनै घर विशेष, कुनै परिवार विशेषमा जन्म भएको मान्छेको चाहिँ झोले बन्न भन्दा म देशका गरिब जनताको झोले हुँ भन्नुभयो हाम्रो पार्टीको अध्यक्षले। त्यही हो, त्यसलाई होइन अध्यक्षले भन्नुभयो, देशको प्रधानमन्त्रीले भन्नुभयो, जनताको पक्षमा निर्णय गर्ने, जनता पक्षमा बोल्न चाहिँ पार्टीले निर्णय गर्नुपर्छ।
पार्टीले निर्णय गरेको थियो।
म आज तपाईँलाई भनौँ, अहिले सुन्नुहोस्, अहिले म सुन्नुहोस्, म तपाईँलाई एक कुरा भनौँ, म नारायणजी, अहिले सुकुम्बासी कञ्चन नेपालका 77 जिल्लाहरूमा सबैभन्दा बढी सुकुम्बासी, आरक्षण पीडित, भूमिहीन होइन, तपाईँ के अरे दलित के अरे सुकुम्बासी बस्तीहरू सबभन्दा बढी भएको चाहिँ जिल्ला कञ्चनपुर हो।
राष्ट्रका नाममा बोल्दाखेरि हो र पार्टीको कार्यक्रममा बोल्या होइन।
त्यो जिल्लाका जनता त्यो सुकुम्बासीलाई पीडा हुँदा, त्यो भूमिहीनहरूलाई पीडा हुँदा, त्यो आरक्षी पीडितहरूलाई पीडा हुँदा, त्यो चाहिँ के अरे हलिया कमैयाहरूले चाहिँ घर बस्ती नभएर चाहिँ के अरे बिच बाटोमै चाहिँ बिचल्लीमा पर्ने कुरा अवस्था देख्दा मैले उनीहरूको पक्षमा बोल्दा मैले एमालेको निर्णय सोध्छु र एमालेको निर्णयमा चाहिँ के भन्छ एमाले भनेर हेर्छु र म जनताको निम्ति चाहिँ लागेको त्यही जनताको झोले हो नि त म त। तिनी जनताको प्रश्न पुछ्नु निम्ति, त्यही जनताका चाहिँ अप्ठ्यारोलाई चाहिँ सम्बोधन गर्नु निम्ति म त्यो कार्यकर्ता झोला बोकेर हिँडेको मान्छे हो।
नाकै काटिदिए एमालेका नेता कार्यकर्ताको त हाम्रो अध्यक्षले भन्दै हिँड्नुहुन्छ त फेरि नेता कार्यकर्ता।
होइन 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 होइन, यस्तो भनेको। तर यस्तो झोलेको अर्थ दुईटा अर्थ मैले तपाईँलाई मैले बुझेको सुन्नुहोस्। सामान्य प्रधानमन्त्रीले भन्न खोज्नु भएको सुन्नु सुन्नु नारायणजी सुन्नु होइन,
झोलेको दुईटा अर्थ हुँदैन, झोलेको एउटै अर्थ हुन्छ। झोले भनेको भेडो हो, गर भने गर, काम गर भने हिँड भने हिँड, हान भने हान, उठ भने उठ, बस भने बस, त्यही होइन झोले।
हो यस ठिक सुन्नु, म सही भन्नु, ठिक भन्नुभयो।
एस म्यान भन्नुहोस् न,
हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष नेपाल सरकारको सामान्य प्रधानमन्त्रीले कुन अर्थमा झोले भनेको त्यो कुरा बुझिदिनु पऱ्यो नि भने क्या। पहिले म भन्छु तपाईँलाई, सुन्नुहोस्। एउटा कुरा, राजा चाहियो, राजा ल्याउनु पर्छ। दलहरूले केही गर्न सकेनन्, नेताहरूले केही गर्न सकेनन्, गणतन्त्रको विकल्प राजतन्त्र भनेर कराउनेहरूको लागि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको के हो भने कुनै विशेष जात या विशेष परिवारमा जन्म भएर एउटा वंशको आधारमा शासन सत्ता गर्नेहरूको झोला बोकेर हिँड्नुभन्दा देशका गरिब जनताको झोला बोक्छु र जनताले तपाईँ झोला बोकाएर लजा सांसद बन भन्छ कि पालिकाको सदस्य बन भन्छ कि पालिका प्रमुख बन भन्छ कि अहिले तिमी चाहिँ के अरे तिमी चाहिँ यही गाउँमा बस, तिमीलाई हामी चुनेर पठाउँदैन भन्छ कि जनताले जे आदेश दिन्छ जनताको झोला बोकेर हिँड्ने मान्छे हो भनेर उहाँले म जनताको छोरा हो, गरिबको छोरा हो, म जनताको चाहिँ झोले भएर हिँड्छु भन्नुभयो क्या। उहाँ कुनै राजा महाराजाहरूको झोले बन्दिनँ भन्नुभयो क्या उहाँले, पार्टी अध्यक्षले, सामान्य प्रधानमन्त्री। त्यसलाई डाइभर्ट गरेर के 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 लग्यो। अब त्यो लग्नेले भन्ने कुरा त छँदैछ नि। केपी ओलीले अहिले चाहिँ आजको दिनमा तपाईँलाई म अहिले के सुन्नुहोस् सुन्नुहोस्, होइन, केपी ओलीले अहिले चाहिँ लिम्पियाधुरा र लिपुलेख चाहिँ आजको दिनबाट नेपालकोले चाहिँ भूमि प्रयोग गर्ने गरी निर्णय गर्नुभएको छ भने पनि यो सरकारले केपी ओलीको विरोध गर्ने एउटा ठुलो पङ्क्ति छ क्या, देशभित्रै छ।
भनेको तपाईँ झोले होइन, यसरी भनौँ नि त।
देश किन अहिले त्यो ल्याएको, अहिले त इन्डियालाई प्रयोग गर्न दिए भए हुन्थ्यो, त्यसको सट्टा कुनै ठाउँ अन्य ठाउँ जमिन लिए भए हुन्थ्यो नि भनेर केपी ओली विरोधका निम्ति विरोध गर्नेहरू, केपी ओलीले राम्रो गरेको देख्न नचाहनेहरू, केपी ओलीले देशको निम्ति केही थप चाहिँ एउटा इँटा थपेको काम गर्न खोज्यो।
हेर्नुहोस् त, गर्न त गर्नुभयो, अहिलेसम्म इन्भाइट छैन दक्षिणबाट, बडा गाह्रो भएको छ,
होइन होइन, नहोस् कि के हुन्छ त, के हुन्छ त? नेपालको सरकार चलेको छैन, नेपालले बजेट आएको छैन, नेपालको समृद्धिमा अगाडि थपेको छैन, के हुन्छ त?
चल्या छ।
छिमेक उत्तरीले नबोलाओस् कि दक्षिणले नबोलाओस् कि पूर्वले नबोलाओस् कि पश्चिम, के सरकार हुन्छ त्यसको? त्यो उसको निम्ति बनेको सरकार हो यस, उसको निम्ति बनेकाहरू, उसका दलालहरू, उसका भरियाहरू, उसका झोलेहरू, विदेशीका झोलेहरू जो देशमा छन् उनीहरूको निम्ति टाउको दुखाइ बेसी होला। केपी ओलीको निम्ति नेकपा एमालेका नेता कार्यकर्ता निम्ति त्यो कुनै त्यो ठुलो कुरा होइन। कसले बोलाउँछ कसले बोलाउँछ देशको निम्ति
भनेको राष्ट्रका लागि र पार्टीका लागि ओलीको विकल्प छैन।
छैन
बडा गजबको कुरा गर्नुभयो त बच्चनजी। अब म एउटा ओलीको विकल्प छैन भन्नुहुन्छ। अस्ति भर्खरै हाम्रा सम्माननीय प्रधानमन्त्री स्पेन गएर आउनुभयो, प्रतिपक्षले चाहिँ एउटा कुरा गर्दै थियो, स्पेन जाँदै गर्दाखेरि चाहिँ मान्छे त गएर आउनुभयो, केही टिम त फर्कियो प्रधानमन्त्रीको टिममा, तर त्योभन्दा अगाडि पछाडि चाहिँ अर्कै खेल भएको रहेछ, मान्छे त व्यापार गरिएको रहेछ, मानव तस्करी गरिएको रहेछ भनेर चर्चा आयो। होइन होइन भनेर सांसदहरूले पुरै पैठीजरी खेल्नुभयो। अहिले लास्टमा प्रमाणसहित आइराखेको छ, स्पेनको एम्बेसीले, भारतमा रहेको स्पेनको एम्बेसीले यस्तो थियो भनेर बताउँछ। 10-11 जनाको त नाउँले नै प्रकाशित गरेको छ, स्पेनबाट भागेर कोही जर्मनसम्म पुगेको अरे। भनेपछि तपाईँहरूलाई अलिकति लाज लागेको छैन यो कुरो?
छैन। सुन्नुहोस्, राम्रो कुरा यहाँले उठाउनु भयो। मैले यहाँलाई एउटा कुरा के भन्छु भने चोरले चोरका खुट्टा देख्छ अरे कि सर्पले सर्पका खुट्टा देख्छ।
त्यही त।
जसको पार्टीको मुखिया भिजिट भिसामा जान्छ, जुन देश जान्छ त्यही देशको नागरिकता लिन्छ, त्यही दुई तिनवटा विवाह गर्छ। जसको पार्टीमा अधिकांश नेतृत्व पङ्क्तिमा विदेशीको एजेन्ट भएर विभिन्न कालखण्डमा विदेशीको चाहिँ एजेन्ट भएर विभिन्न उसमा चाहिँ तलब खाएर जागिर खाएर बसेको मान्छे त्यसको सेकेन्ड म्यान हुन्छ, थर्ड म्यान हुन्छ। जसले चाहिँ नेपाल होइन विदेशीहरूसँग चाहिँ विभिन्न खालका साइनो सम्बन्धहरू गाँच्छ, मन नलाग्दा छोडेर आउँछ, ऊ नेपालमा आउँछ, ऊ त्यो पार्टीको कार्यकर्ता हुन्छ, ए नेता बन्छ। हो। त्यसो हुँदा आफू चाहिँ जुन कर्ममा लागेको हुन्छ त्यसले तपाईँलाई पनि त्यो देख्नु त्यो स्वाभाविक हो। किनभने म जे अपराध कर्ममा मुछिएको हुन्छु। मैले यहाँलाई पनि के हेर्छु भने हजुरलाई चाहिँ राम्रो देख्दैन नि, मैले पनि देख्ने त्यही हो, म जे हो त्यही देख्छु क्या, यो पनि यस्तै हुनसक्छ, नारायणजी पनि पक्कै यस्तो होला जस्तो। त्यो उनीहरूले त्यो गरे एउटा कुरा। तर सम्माननीय प्रधानमन्त्रीको चाहिँ टोलीमा 28 जना गएको कुरा के अरे प्रधानमन्त्रीको सचिवालयबाट नामसहित व्यक्तिको नाम र फलानु फलानु मान्छे भनेर सार्वजनिक गरे। तर त्यो स्पेनको कार्यक्रम भनेको हजारौँ मान्छे सहभागी हुने कार्यक्रम हो। म तपाईँलाई एउटा कुरा भन्छु, नेपालको एकजना युवा वैज्ञानिक जसले क्लाइमेट चेन्ज सम्बन्धी चाहिँ त्यहाँ प्रवचन दिएका छन्, निश्चल बानिया, उनी 30 वर्ष मुनिको युवा हो, 30 वर्ष मुनिको नेपालको लागि गर्वको विषय हो त्यो। म निश्चल बानियालाई तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म सेल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। नेपालको क्लाइमेट चेन्जको बारेमा एउटा 30 वर्ष मुनिको युवाले, युवा वैज्ञानिकले दुनियाँका चाहिँ त्यहाँका वैज्ञानिकहरू सहभागी भएको, दुनियाँका चाहिँ सरकार त्यो त्यहाँ सहभागी भएका सरकारका चाहिँ प्रतिनिधिहरू सहभागी भएको ठाउँमा क्लाइमेट चेन्जको बारेमा चाहिँ एउटा आफ्नो प्रस्तुति राखेर आए निश्चल बस्नेत। जुन ठाउँमा चाहिँ प्रधानमन्त्रीले स्पिच दिनुभयो त्यही ठाउँमा एउटा नेपाली छोरो सम्मान गर्नुपर्ने, तर आफू चाहिँ पासपोर्ट दुईटा, नागरिकता दुईटा, विवाह 3-4वटा होइन, के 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 कर्म मुछेकाहरूले त्यहाँ आरोप गर्लालाई प्रधान। ए बाबा नारायण सर, तपाईँ यो तपाईँको ग्लोबल टेलिभिजनको वार्षिक उत्सव कार्यक्रममा तपाईँले चाहिँ विभिन्न देशका चाहिँ मिडियाका मान्छे बोलाउनु होला, राजनीतिक कर्मीहरू बोलाउनुहुन्छ होला, बुद्धिजीवी बोलाउनुहुन्छ होला, पेसागत मान्छेमा लागेका मान्छेहरू बोलाउनुहुन्छ होला। अनि यो कार्यक्रममा सहभागी भए आए, सहभागी गए गए, अनि यहाँबाट को कहाँ गए, कोही होटलमा छिरे कि रेस्टुरेन्टमा छिरे कि जाँडभट्टीमा छिरे कि कुनै घरमा गए कि कुनै चोरी गर्न गए कि अर्को ठाउँमा गए कि, त्यो तपाईँको जिम्मा हो।
तपाईँलाई एउटा कुरा बताउँ अझै, होइन ठिक छ, ठिक छ, त्यहाँसम्म पुग्दै गर्दा मैले तपाईँले जुन उदाहरण दिइराख्नु भएको छ, पर्खनुहोस् न, स्पेन जानको लागि जुन कार्यक्रम थियो त्यसका लागि नक्कली चिठी बनाएर पठाएका, भिसा एप्लाई गरेकाहरूको रिजेक्ट भएको अवस्था छ, गएकाहरू लुकेका छन्, जर्मनसम्म पुगेका छन्, पेसाले शिक्षक हुन्।
सुन, म थोरै म भन्छु, मलाई होइन सुन्नु हो, त्यही सुन्नु न, हो त्यही म भन्दैछु।
अब यो के हो त त्यसो भए?
अनि त्यो प्रधानमन्त्रीको 28 जनाको टोली मध्येको हो त्यो मैले अहिले तपाईँलाई मैले निश्चलको कुरा किन गरेँ, म नराम्रो कुरा मैले गरिनँ के अरे, तर मेरो कुरा के हो भने निश्चल जस्तै अरू मान्छेहरू पनि जस्तै उहाँ जानुभयो, उहाँ राष्ट्रको चाहिँ एक प्रकारको चाहिँ ले सम्मान गर्नुपर्ने काम गरेर फर्किनुभयो, त्यस्ता अरू मान्छेहरू पनि जानुभयो होला, मैले नथाहा पाएको मान्छेहरू उहाँहरू गएर फर्किनु भयो होला। तर कतिपय मान्छे त्यस्ता धन्दा गरेर बस्नेहरू मान्छेहरू गयो होला, त्यहाँ फर्कियो होला। अनि त्यसको जिम्मा चाहिँ तपाईँ चाहिँ अब तपाईँको यो यहाँ टेलिभिजनमा कार्यक्रम वार्षिक उत्सव सम्पन्न भएर फर्किसकेपछि त्यो कार्यक्रममा गएर चाहिँ त्यहाँ चाहिँ सहभागी भयो, चिया पानमा सहभागी भएर बाहिर गएर बच्चन सिंहले कहाँ चोरी गर्छ होइन, अनि बच्चन सिंहले चोरी गरेर त्यसको जिम्मा चाहिँ तपाईँहरूले लानुपर्छ, नारायणजी तपाईँले बोला तपाईँले लानुपर्छ भन्ने कुरा त्यसको कुनै तुक हुन्छ? अनि प्रधानमन्त्री भएको सहभागी भएको कार्यक्रममा को दुनियाँका को को गएका छन्, नेपालका पनि को को, कुनै युवाको सेक्टरबाट, कुनै व्यवसायीको सेक्टरबाट, कोही चाहिँ अन्य पेसा क्षेत्रबाट गयो होला, कतिपय मान्छेको त्यही धन्दामा गयो। अनि प्रधानमन्त्रीसँग नेपालका मान्छे नेपाली नागरिकताधारीहरू गयो त्यहाँ लुक्यो भन्ने कुरा एउटा कुरा होला, हो छानबिन गरौँ, त्यो गर्ने मान्छे को, त्यो पठाउने मान्छे को, त्यसलाई कानुनी कारबाहीमा ल्याउँ, दण्ड दिउँ, एउटा पार्ट होला। तर भन्छ के प्रधानमन्त्री सदनमा लाजलाई पनि लाज लाग्ने कुरा हो, एउटा सांसदले बोल्ने शब्द हेर्नु न त्यहाँ हो। त्यसो हुँदा के हुन्छ भने यो अहिले चाहिँ एक प्रकारको चाहिँ त्यो के अरे त्यो उसमा कुहिरोको काग जस्तो भएको छ क्या। यो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेता कार्यकर्ताहरू भनेको के बोल्ने थाहा छैन, कहाँ हिँड्ने थाहा छैन, कता जाने थाहा छैन, के गर्दा ठिक हुन्छ त्यो पनि थाहा छैन होइन। मुखिया नै एउटा काण्डबाट जोगाउनु खोज्छ, अर्को काण्डमा फस्छ, अर्को काण्डमा जोगाउनु खोज्छ, अर्को काण्डमा फस्छ, अर्को काण्डमा जोगाउनु खोज्छ, अर्को काण्डमा फसाउँछ। उसैलाई के भन्छ भने पशुपतिको होइन होइन।
होइन, फस्छ कि फसाइएको छ? बाहिर त त्यस्तो पो छ त।
ए सर, अनि सहकारीको चेक चाहिँ तपाईँले मलाई चाहिँ यहाँ मेरो चेक मेरो हात काटेर लगेर सिग्नेचर गरायो, गराउनु मिल्ने होला नि त। चेक काट्ने कुरा भनेको त तपाईँले मेरो सिग्नेचर गर्न सक्ने होला, मेरो औँठा छाप तपाईँले हानिदिने होइन होला नि, हो। अनि अर्को तपाईँ नागरिक सुन्नु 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 न सुन्नु न, अनि सुन्नु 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 न त सुन्नु।
अरबौंको सहकारी ठगी छ, करोडमा रुमल लिएर रमाइलो रोइलो गर्नु भएको छ तपाईँहरू।
अर्को कुरा नागरिकता दुई तिनवटा नागरिकता तपाईँले चाहिँ मेरो नागरिकता तपाईँले लगिदिने हो, मेरो पासपोर्ट तपाईँले लगिदिने हो, नेपाली नागरिकता चाहिँ तपाईँको चाहिँ तपाईँ चाहिँ हाम्रो एमाले या सरकारको प्रमुखले चाहिँ रवि लामिछानेको दुईवटा नागरिकता केपी ओलीले लगिदिनु भयो हो, नेपालको चाहिँ नागरिकता त्यागेर अमेरिकन नागरिकता केपी ओलीले बनाइदिनु भयो हो, अनि त्यहाँ गएर विभिन्न गम्भीर प्रकृतिका अपराधमा केपी ओलीले मुछाइदिए हो, ट्रम्पलाई समेत मुद्दा लाऊ रवि लामिछाने भनेर केपी ओलीले भन्नुभयो हो। त लाज लाग्नु पर्दैन, अलिकति चाहिँ सोच्नु पर्दैन? अनि एकजना तपाईँ जस्तै एउटा चाहिँ मिडियाकर्मी साथी आत्महत्या दुरुस्तान गरेर चाहिँ उनले भने उसको आँसु लाग्दैन? अनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई भगवान भन्नेहरूले बुझ्नु पर्दैन एकचोटि? म त गर्व गर्छु, म त गर्व, म सुन्नुहोस्, होइन म सुन्नु
त्यसो भए त अहिले त पर्खनुहोस् न, प्रतिशोध भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाइराखेका छ।
हो। अनि न्यायालयलाई धजी उडाए होइन, न्यायालयको प्रतिको चाहिँ अब हाम्रा पार्टीका पनि केन्द्रीय कमिटीका सचिव या काङ्ग्रेसका पनि ठुल्ठुलो नेताहरू जे एमाले काङ्ग्रेस गऱ्यौँ हामीले, न्यायालयप्रतिको विश्वास हो नि नारायणजी।
होइन, विश्वास छ, तर प्रतिशोध भयो भनेर हस्ताक्षर गर्न नपाउने?
र के को प्रतिशोध? अदालतले प्रतिशोध गर्छ?
पर्खनुहोस् न, दलहरूले गरे भन्ने छ
अनि अदालतले प्रतिशोध गर्छ? अनि दलले के गरे? र रवि लामिछानेलाई सहकारीको पैसा ठग गरेर चाहिँ त्यो करोडौँको चाहिँ सम्पत्ति जोड भनेर दलहरूले भनेका हुन् र हुन्? या रवि लामिछानेका अरू नेता कार्यकर्ताहरूलाई किन लाएन? किन नलायो? उनलाई पनि लाउनु पर्थ्यो होला नि। अनि एकजनालाई मन्त्री बनाइदिन्छु भनेर चाहिँ भिडियो बार्गेनिङ गरेको चाहिँ पदै गयो, कारवाही गर्यो, त्यो अरू शेरबहादुर देउवा र केपी ओलीले भनेर गर्न लगाएको रहेछ। त्यो सोधिदिनु होला त्यो रवि लामिछानेका कार्यकर्ताहरूलाई।
भनेको तपाईँहरूलाई पीडा भएको छ?
के को पीडा?
हेर्नु न त्यो हस्ताक्षर अभियानमा अहिले पुरानैदेखि एमालेको कार्यकर्ता थिए, यो सदस्य यही हो हे यी भनेर चेतेको देख्दाखेरि मन कटक्क खाएर चाहिँ भित्तैसम्म पुर्याएर गाली गरौँ, अझै पनि गाली गलौज गरौँ भन्ने छ?
होइन, के को पीडा? होइन होइन यो होइन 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 व्यक्तिक स्वतन्त्रता हुन्छ।
हुन्छ।
मान्छेले दलमा बस्ने, दलमा नबस्ने, तपाईँको दलमा आउने, मेरो दलमा आउने, अर्को दलमा जाने, त्यो स्वतन्त्रता कुरा हो होइन, त्यो उसको निजी कुरा हो होला। तर मलाई एउटा कुरा मात्रै भनेको, आफू देशको परिवर्तनको चाहिँ एउटा म नयाँ शक्ति हुँ भन्ने, जो जान्ने उसैले छान्ने भन्ने, जान्नु के के पर्दो रहेछ भने जति विवाह गरे पनि हुने, त्यहाँ कारवाही हुँदैन, जति नागरिकता पनि लिने, जति पासपोर्ट बनाउँदा पनि हुने, जुन दिन देशको नागरिक बन्दा पनि हुने, किसानले मकै पोल्नेले, रिक्सा चलाउनेले, दिनभरि मजदुरी गर्नेले सहकारीमा राखेको पैसा त्यो ठग्न पनि पाइने, अनि त्यो जान्ने, अनि त्यो पनि जान्ने। अनि ए बाबा, ए नारायण सर, कमसेकम चाहिँ एकचोटि सोच्नु न भने क्या, एकचोटि सोचौँ क्या हो। त्यसो हुँदा यस्ता यस्ता खालका होइन होइन होइन
त्यसैले मात्रै ठग्या रहेछ है। होइन, जनताले त्यो भन्छन् कि त्यसैले मात्रै ठग्या रहेछ, जेल कोच्न पनि त्यसैलाई पर्या रहेछ, ठगेको पनि त्यसैले रहेछ।
होइन
सर्वस्व 3 वर्षमा रवि जस्तो खतम मान्छे कोही रहेछ भन्ने भाष्य सिर्जना गर्न खोज्या तपाईँहरू सक्नुहुन्न, हामीले देखाइदिन्छौँ भन्छन् के बुढापाकाले।
कसले ठिक छ, त्यो जनताले गर्ने फैसला त मान्नुपर्छ। एमाले त त्यस्तो पार्टी हो, जनताले चाहिँ जे फैसला गर्छ, जनताले फैसला गरेर चाहिँ तिमी हस्तिनापुरीको राज गर भनेर जनताले पठाउँछ, त्यो पनि तयार एमाले। त्यो होइन तिमी टपरे मुनिको बास बस भन्दा पनि एमाले त्यो मान्नुपर्छ। जनताको फैसला त मान्छौँ हामी, तर मैले भनेको हाम्रा पनि नेताहरूलाई आरोप लाग्छन्, जेल जान्छन्, छानबिन हुन्छन्, होइन हो।
हेर्दै खुट्टी देखियो 79मा प्रतिपक्षमा बस भनेको पुस 10 गते आउँदा खुरुक्क सरकारमा जानुभयो, फेरि होइन हामी प्रतिपक्षमै बसे भन्नुभयो।
सुन्नुहोस्
अहिले सुटुक्क तपाईँहरू ए आफूलाई पर्दा
सुन्नुहोस्, म तपाईँलाई भन्छु यो कुरा ठिक छ। दल सुन्नुहोस्, होइन, रवि लामिछाने उप प्रधानमन्त्री हुने कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने कुरा, राप्रपा सरकारमा जाने कुरा, माओवादी सरकारमा जाने कुरा, काङ्ग्रेस सरकारमा जाने कुरा, एमाले यी सरकारमा जाने दलहरू चाहिँ जनताबाट निर्वाचित भएर आउँदा जनताको र देशको सेवा गर्छु भनेर सरकारमा जाने कुरा त्यो स्वाभाविक कुरा होला। एमालेलाई म्यान्डेट थियो, जनताले प्रतिपक्षमै बस भनेको, एमाले तयार पनि भयो। तर एमालेको नेतृत्व बिना, एमाले सरकारमा सहभागी बिना सरकार बन्न सक्दैन, तपाईँहरू आइदिनुहोस् भनेर चाहिँ उहाँहरूले बने। जस्तै गठबन्धन गरे त काङ्ग्रेस एमाले सरी माओवादीको थियो, उहाँहरूकै सरकार बने, एमाले त बाहिर बस्न तयारै थियो नि त, होइन थियो हो।
भनेको माओवादी र एमालेको पनि त थियो नि।
तर होइन, त्यो त 74मा त्यो त एउटा होइन सरकारको होइन होइन म भन्नु होइन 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 सुन्नुहोस्, म तपाईँलाई 79 सालको कुरा गरेको क्या।
74को कुरा गरेको छैन, गठबन्धनको सरकारको कुरा गरेको छु। 2081 साल असार 17 गतेसम्मको कुरा गरेको छु मैले।
एमाले गठबन्धन बनाऊ, तिमीहरू सरकार गर, जनताको के अरे म्यान्डेट तपाईँहरूलाई दिएको छ, तपाईँहरू चाहिँ सरकारमा जानुहोस्, हामी बाहिर बस्छु भने हो नि त। तर एमाले हो, तपाईँ अहिले ठिक ठाउँमा आउनु। अनि अघिदेखि तपाईँले मलाई जे जे क्वेसन सोध्नुभयो, अब यो क्वेसन नसोध्नुहोस्, किनभने एमाले बिना यो देशको कायापलट हुने कुरा, यो देशको परिवर्तन हुने कुरा एमालेको नेतृत्व बिना, केपी ओली बिना यो देशको कुनै पनि चिज चाहिँ सम्भव छैन। यो सबै सुन्नुहोस्, अनि सुन्नु, अनि हो हो
भित्री आत्माले भन्नुहोस् त्यसो भए सम्भव छैन। नेतृत्व लिनु भएको छ असारको, पोहोर सालको असारदेखि एक वर्ष अब लगभग पुग्न थाल्यो। तपाईँहरूको हाइट, तपाईँको नेतृत्वको हाइट बढेको छ कि गिरेको छ, मलाई त्यति मात्रै बताउनुहोस्।
बढेको छ। चुनौतीलाई सामना गर्दा मान्छे, मैले अघि पनि भने, 5-7 दिनसम्म खाना नखाएको मान्छेले चाहिँ 84 परीक्षा दिँदैन।
होइन, त्यता नजाउँ।
सुन्नु न, मलाई नारायणजी, होइन
तपाईँहरूलाई तपाईँहरूको प्रशंसा भएको छ कि तपाईँहरूप्रति सन्तुष्टि छ कि असन्तुष्टि छ?
छ, किन भएको छैन, किन छैन भने, छैन, किन छैन, जस्तै मान्नु न भने, जस्तै यस नारायण सर, तपाईँ सरकारले किसानले वर्षौँदेखि दुधको र उखुको मूल्य पाएको थिएन, यो सरकार आएर भुक्तानी दियो हो। तपाईँ चाहिँ के अरे देशमै रोजगारी सिर्जना गर, तिमीहरू चाहिँ सस्तो ब्याजदरमा पैसा के अरे ऋण लग भनेर स्टार्टअप कर्जको व्यवस्था यो सरकारले गर्यो।
हो। पूर्व पश्चिम चाहिँ तपाईँ दोधारा चाँदनीसम्म चाहिँ रेलको चाहिँ डिपिआर तयार भएर अब एक प्रकारको एउटा प्रोसेसमा जाने काम यो सरकारले गर्यो। सुरुङ मार्गको चाहिँ एक प्रकारको चाहिँ करिब परिकल्पना गरेर एउटा खालको त्यो एउटा काम गर्यो होइन। तर तपाईँ अर्को चाहिँ हवाई क्षेत्रमा चाहिँ एउटा प्रकारको क्रान्ति नै हो त्यो होइन। तर अर्को चिज के हो भने लामो समयदेखि रहेको 18 वर्षसम्म चाहिँ नबनेको तपाईँ के अरे टिआरसी विधेयक पास यो सरकारले गर्यो हो तपाईँ। तर कमसेकम अझै यो सरकारले गर्नुपर्ने यतिले म सन्तुष्टि भयो, यो ठिक छ भन्ने भने होइन। तर यो सरकार चाहिँ भन्दा अरू कुनै सरकार या हाम्रो नेतृत्वभन्दा अर्को कुनै नेतृत्वले चाहिँ राम्रो गरेको देखिँदैन। त्यसो हुँदा यो अरू बनेका सरकारहरूभन्दा यो सरकार राम्रो छ, यसले सही काम गरियो, तर यति पूर्ण होइन है। थप जनताका आकाङ्क्षा पुरा गर्ने कुरा जस्तै अहिले तपाईँ हेर्नुहोस्, एयरपोर्टमा अधिकांश विद्यार्थीहरू, बालबालिकाहरू उच्च शिक्षा हासिल गरेर विदेश पलायन भइरहेका छन्। अनि नेपालमा भएका जस्तै कहिलेकाहीँ गोविन्द केसीलाई उचाल्छ, कहिले अर्कोलाई उचाल्छ, कहिले अर्कोलाई माफियाहरूलाई चाहिँ उचाल्ने, माफियाहरूको चाहिँ सञ्जालमा मान्छेलाई फसाएर तपाईँ सुन्नु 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 होइन, मैले सञ्जालमा उसुन्दा अहिले सुन्नु, त्यही
त्यसैलाई साथ दिने तपाईँहरू पनि त हो नि। 28 सालको शिक्षा विदेश शिक्षा ऐन लिएर हिँडिराख्नु भएको छ, पास गर्नु भएको छैन, अहिलेसम्म अड्किराखेको छ।
मैले भनेको म त्यही आउँदैछु। त्यसो हुँदा यी कुरा जस्तै अहिले नेपाली विद्यार्थी कमसेकम नेपाली विद्यार्थीहरू हेल्थ सेक्टरमा अध्ययन गर्न चाहिँ इन्डियाको तपाईँको धारचुल्लादेखि तपाईँको चाहिँ पशुपति नगरसम्म चाहिँ तपाईँका चाहिँ सयौँवटा कलेजहरू स्थापना भएका छन्। त्यो के अरे पिसिएन नर्सिङहरूको हो।
भनेको मेरो प्रश्नको जिस्टमा जवाफ दिनुहोस्।
तर यो सुन्नुहोस्, हो यी कुराहरू सुन्नुहोस्, यो यी म यसलाई बिचमा निकै धेरै जनतालाई फाइदा भएको छ, राष्ट्रलाई फाइदा भएको छ।
अहिले सरकार बनिसकेपछि पार्टीलाई फाइदा भएको छ कि घाटा भएको छ?
एमालेलाई फाइदा घाटाको कुनै सरोकारै होइन। हामी व्यापारी हो र एमाले व्यापारी हो र भने एमाले व्यापार गर्न सरकारमा गयो र देशलाई फाइदा भएको छ, राष्ट्रलाई फाइदा भएको छ, जनतालाई फाइदा हुने काम गर्नुभएको छ। दैलेखमा पेट्रोलियम पदार्थ उत्खननको कुरा त्यो सामान्य कुरा हो।
उहाँ आउने बित्तिकै भएको हो र बिचको सरकारले पनि त गरिराखेको थियो होला नि।
होइन होइन हिजो होइन, सुन्नु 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 सुन्नु, ए बाबा, ए बाबा, ए सर, नारायण सर, यो काम गर्न यो अरूले सक्दैनन्, यिनलाई मालिकहरूले ए होइन है त्यस्तो नगर भन्छन्।
सबै जस जति आफूले लेख्ने अब जस जति अरूलाई थोपर्ने हो।
तर केपी ओली कसैलाई मालिक ठान्दैन, उनले एउटा मात्रै केपी ओलीको मालिक भनेको नेपाली जनता हो। जनताले जे आदेश दिन्छ केपी ओलीले गर्ने त्यही हो। हो त्यसो।
धेरै धेरै धन्यवाद छ बच्चनजी, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
Thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता बचन बहादुर सिंह। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।